हामीले यहाँनिर केही इन्ट्री गऱ्यौँ र अगाडि बढ्यौँ। त्यस पछाडि फेरि ब्याक आएर यसमा केही एडिट गर्न खोज्यौँ भने चाहिँ यसमा हामीले एडिट गर्न पाउँदैनौँ। यसमा मैले मानौ केही फेरि इन्ट्री गरेँ र अगाडि बढेँ, त्यस पछाडि फेरि म ब्याक आएर यसमा एडिट गर्न चाहेँ भने यसमा एडिट गर्न मिल्दैन। यसको लागि हामीले दुई तीन लाइनको भिबिए कोड लेख्नुपर्ने हुन्छ। त्यो कसरी गर्न सकिन्छ एकचोटि हेरौँ है त। यहाँदेखि यहाँसम्मको रेन्ज, त्यस पछाडि कन्ट्रोल सिफ्ट र डाउन एरो की, यो डिफल्टमा लक हुन्छ। मैले कन्ट्रोल 1 गरेँ, प्रोटेक्सनमा गएर हेर्ने हो भने यो लक हुन्छ। यसलाई मैले अनलक गरेँ, त्यस पछाडि ओके। र हामी केही लाइन कोड लेख्नको लागि भिजुअल बेसिक फर एप्लिकेसनको विन्डोमा जान्छौँ। त्यसको लागि मैले अल्टसँग F11 press गरेँ, अल्ट F11। त्यस पछाडि जुन सिटमा हाम्रो कोड रन होस् भन्ने हामी चाहन्छौँ त्यो सिटमा डबल क्लिक गर्छौँ। त्यस पछाडि जेनरलको सट्टामा वर्कसिट लिन्छौँ र जहाँ सेलेक्सन चेन्ज भइरहेको छ यसलाई हामी चेन्ज मात्रै रहन दिन्छौँ र जुन हामीलाई नचाहिने हो त्यो हटाइदिन्छौँ र यो हामीलाई चाहिने हो। जब वर्कसिट चेन्ज हुन्छ तब यसमा केही काम होस्। यसलाई म केही ठुलो गर्छु र यहाँनिर हामी केही लाइनको कोड लेख्छौँ। ACTIV active sheet dot unprotect, मैले पहिला अनप्रोटेक्ट गर्नुपर्ने हुन्छ, अनप्रोटेक्ट। त्यस पछाडि अनप्रोटेक्टको पासवर्ड चाहिँ PASSWORD password. हुन त मैले पासवर्ड राखेर प्रोटेक्ट गरेको छैन, फेरि हामी प्रोटेक्टको लागि पनि कोड लेख्छौँ। डबल कोट्समा मैले 1 राखेँ, डबल कोट्स क्लोज। त्यस पछाडि फेरि टार्गेट लक हुनु पर्यो, LOCKED locked equal true. त्यस पछाडि हामी सिटलाई प्रोटेक्ट गराउँछौँ। एक्टिभ सिट डट प्रोटेक्ट अनि पासवर्ड हामीले माथि अनप्रोटेक्टको लागि जे राख्यौँ, हुन त पहिला प्रोटेक्ट गर्नुपर्ने हो, मैले पहिला अनप्रोटेक्ट गरेँ, अब राख्दा पनि भइहाल्छ, केही छैन। प्रोटेक्ट, त्यस पछाडि पासवर्ड कोलन इक्वल डबल कोट्सभित्र मैले 1 राखेँ र डबल कोट्स क्लोज गरेँ। यति गरिसके पछाडि अब यो कोडले काम गर्छ।